नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
प्लिज प्लिज प्लिज, मैले त सब्सक्राइब गरिसकेँ र यस च्यानललाई तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला।
यो मुटुमा तिम्रै बास भएर हो, तिमी मात्रै मेरो लागि खास भएर हो, तिमी मात्रै मेरो लागि खास भएर हो। यो मुटुमा तिम्रै बास भएर हो, तिमी मात्रै मेरो लागि खास भएर हो। जहाँ छोडेको थियौ त्यहीँ पर्खी बसेको छु, जहाँ छोडेको थियौ त्यहीँ पर्खी बसेको छु। कुनै दिन त तिमी फर्किन्छौ भन्ने आश भएर हो, कुनै दिन त तिमी फर्किन्छौ भन्ने आश भएर हो। नमस्कार। साहित्य संगीत खोजी प्रतिभा तपाईको भाग 17 मा स्वागत गर्दछौँ। सदा झैँ आज पनि कार्यक्रम लिएर आइसकेका छौँ। कार्यक्रम संचालक तथा एडिटर दिलु बिराही कान्छाको साथमा म कार्यक्रम प्रस्तोता एमडी करिश्मा। हरेक हप्ताको मंगलबार र शुक्रबार बेलुका युट्युब च्यानलबाट आउने यस कार्यक्रममा तपाईहरू आफैले नै सृजना गर्नुभएका तपाईहरूकै मिठा मिठा प्रतिभा लाखौं लाखमा पुर्याउने जमर्काको साथ आउने गर्छौं। कृपया हाम्रो यस कार्यक्रमलाई अन्तिमसम्म सुनेर र यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि मन परेमा युट्युब च्यानल सब्सक्राइब गरी मनमा लागेका कुरा कमेन्ट बक्समा लेख्न अनि लाइक सेयर पनि गरिदिनुहोला। श्रोता, यो त भयो कार्यक्रमको बारेमा छोटो जानकारी। अब भने हामी ढिला नगरिकन कार्यक्रमतर्फ नै लाग्नेछौँ। विशेष त कार्यक्रम साहित्य संगीत खोजी प्रतिभा तपाईको आज शुक्रबारको बसाइमा छौँ। शुक्रबारको बसाइमा पनि तपाईहरूकै प्रतिभालाई स्थान दिनेछौँ। आजको यस बसाइमा हामीलाई डोटीबाट खगेन्द्र बेसीले आफ्नो प्रतिभा पठाउनु भएको छ। उहाँले आफ्नो प्रतिभामा हामीलाई मुक्तक पठाउनु भएको छ। यो समयमा उहाँको मुक्तक।
यो मनको कुरा आज भन्न चाहन्छु म, तिम्रो असल साथी हैन तिम्रै बन्न चाहन्छु म, तिम्रो असल साथी हैन तिम्रै बन्न चाहन्छु म। यो मनको कुरा आज भन्न चाहन्छु म, तिम्रो असल साथी हैन तिम्रै बन्न चाहन्छु म। कस्तो हुँदो रहेछ बिहे गरेपछि जान्न चाहन्छु म, कस्तो हुँदो रहेछ बिहे गरेपछि जान्न चाहन्छु म। तिम्रै छोराछोरीको बाउ बन्न चाहन्छु म, तिम्रै छोराछोरीको बाउ बन्न चाहन्छु म। एकदमै मिठो र रोमान्टिक मुक्तक लेखेर पठाउनुभयो साथी खगेन्द्र बेसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आगामी प्रस्तुतिमा आफ्नो प्रतिभा पठाउँदै गर्नुहोला पनि भन्न चाहन्छु। यो समयमा भने हाम्रो हातमा अर्को पनि प्रतिभा आएको छ। सिन्धुली सुनकोशी गाउँपालिकाबाट विनोद विश्वकर्माले आफ्नो प्रतिभा पठाउनु भएको छ। उहाँले आफ्नो प्रतिभामा हामीलाई मुक्तक पठाउनु भएको छ। यो समयमा उहाँको मुक्तक। हजारौं सपनामा हिँडेको छु, हार्दिन कहिले पनि, एक दिन त सफलतामा पुग्छु होला, यो आशलाई मार्दिन कहिले पनि। एक दिन त सफलतामा पुग्छु होला, यो आशलाई मार्दिन कहिले पनि। हजारौं सपनामा हिँडेको छु, हार्दिन कहिले पनि, एक दिन त सफलतामा पुग्छु होला, यो आशलाई मार्दिन कहिले पनि। साथ दिने हुन् कि नहुन् सङ्घर्षमा लड्नेछु, साथ दिने हुन् कि नहुन् सङ्घर्षमा लड्नेछु। जिन्दगीलाई अन्धकार पार्दिन कहिले पनि, जिन्दगीलाई अन्धकार पार्दिन कहिले पनि। एकदमै मिठो भन्छु नि मुक्तक लेखेर पठाउनुभयो। विनोद विश्वकर्मालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आगामी प्रस्तुतिमा आफ्नो प्रतिभा पठाउँदै गर्नुहोला पनि भन्न चाहन्छु। अब भने उहाँसित हामी पनि छुटेर जानै पर्ने बेला भइसकेको छ, किनकि कार्यक्रमको लागि छुट्याएको निर्धारित समय सकिने लागेको छ। अब भने हामी छुटेरै जानै पर्ने हुन्छ।
आफ्नो मिठो लेख रचना पठाएर साथ दिनुहुने खगेन्द्र विसी र विनोद विश्वकर्मा दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँहरूले आफ्नो प्रतिभा लेख रचना पठाउन नभुल्नुहोला, जसको लागि दिलु विरही कान्छा फेसबुक म्यासेज बक्समा तल दिएको हेरेर पठाइदिन अनुरोध गर्दछु। सबै डिटेल्सहरू डिस्क्रिप्सनमा राखेको छ, त्यसमा सम्पर्क गर्नुहोला। साथै साहित्य संगीत क्रियासनमा पनि जान सक्नुहुनेछ। यो हाम्रो कार्यक्रमलाई सदैव माया गरिदिनुहोला। तपाईँहरूकै सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी अगाडि बढ्नेछौँ। अन्तिमसम्म यो भिडियो सुनेर र हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको यस प्रस्तुतिबाट कार्यक्रम सञ्चालक तथा एडिटर दिलु बिराही कान्छासँगै म कार्यक्रम प्रस्तुता एमडी करिश्मा पनि उजेल चाहन्छौँ। नमस्कार, शुभरात्रि।